आज म तपाईहरुलाई अलग्गै टपिक्समा तपाईहरुलाई चाहिँ कुरा गर्न गइरहेको छु, जुन टपिक्स हामी सबै नेपालीहरूले चाहिँ युज गर्नुपर्ने आवश्यकता देखिरहेछ, जसको नाम हो नागरिक एप्स भनेर। यो एप्समा तपाईले धेरै कुराहरू तपाईले चाहिँ सुविधा पाउन सक्नुहुन्छ। यो एप्स चाहिँ विशेष गरी चाहिँ सरकारी कार्यको लागि चाहिँ उपयोगी हुन्छ। त्यसमा तपाईले हरेक कुराहरू तपाईले चाहिँ आफ्नो नागरिकता हुन्छ, तपाईको पासपोर्ट हुन्छ, ड्राइभिङ लाइसेन्सहरू हुन्छ, तपाईको स्कुलको सर्टिफिकेटहरू हुन्छ, जति पनि सरकारी कार्यहरू हुन्छ यस एपबाट तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईले यो एप्स प्रयोग गर्नु भने तपाईले चाहिँ कुनै पनि कागजातहरू तपाईले चाहिँ बोकिरहनु पर्दैन। नेपालको एउटा यस्तो एप्स हो यो, जुन तपाईले हरेक नेपालीहरूले चाहिँ युज गर्नुपर्ने हुन्छ। आजसम्म तपाईले चाहिँ यो एप्लिकेसन युज गर्नुभएको छैन भने आजदेखि तपाईले चाहिँ एप्लिकेसन युज गर्न सक्नुहुन्छ। धेरै कुरा तपाईले फाइदा लिन सक्नुहुन्छ र यसमा। र यो एप्स कसरी प्रयोग गर्ने, यो कसरी खोल्न सकिन्छ त, यसमा पाइने फ्युचरहरू चाहिँ के के छन् त, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। त्यसैले तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुभएको छैन सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईले चाहिँ पाउन सक्नुहुन्छ। यो नागरिक एप्स एकदम नै महत्त्वपूर्ण छ र तपाईहरू पनि आजदेखि नै सुरु गर्न सक्नुहुन्छ। र तपाईले बनाउनु भएको छैन भने त्यहाँ हेर्न सक्नुहुन्छ। म तपाईहरूलाई चाहिँ स्टेप बाई स्टेप सजिलो तरिकाले तपाईले चाहिँ सिक्न सक्नुहुन्छ र तपाईले धेरै कुरा यसबाट फाइदा लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ नागरिक एप्स चलाउन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरूलाई चाहिँ स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा सुरुमा तपाईँ चाहिँ प्ले स्टोर जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले चाहिँ नागरिक एप भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गर्दाखेरि तपाईँले चाहिँ मैले अलरेडी नै इन्स्टल गरिसकेको छु, तपाईँहरू चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ नेपाली, इङ्ग्लिस, तपाईँले कुनमा चुज गर्न सक्नुहुन्छ। यसरी एलाउ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ इङ्ग्लिस गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा गएर तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ या तपाईँ नेपाली पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। प्रोसेस गरेर तपाईँले चाहिँ यहाँ आफ्नो तपाईँको फोन नम्बर लेख्न सक्नुहुन्छ। यसरी फोन नम्बर लेख्नुहोस्। यसरी तपाईँले फोन नम्बर फिल गरेपछि तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यसरी प्रोसेस गर्नुहोस्। त्यसपछि प्रोसेस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ यसरी प्रोसेस गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ कोड आउँछ। तपाईँले कोडहरू यसरी हाल्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ तपाईँले चाहिँ जुन नम्बरबाट तपाईँले चाहिँ नागरिक एप खोल्दै हुनुहुन्छ त्यो नम्बर चाहिँ तपाईँकै नाममा हुनु, अरूको नाममा चाहिँ हुनु भएन। आफ्नै नाममा भएको मात्रै तपाईँले सिम युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ फिल गर्न सक्नुहुन्छ। यहाँ लेखिरहेछ 1221, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ सिटिजन नम्बर तपाईँले लेख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सिटिजन नम्बर लेखिरहेछ। त्यसपछि सिटिजन नम्बर लेख्न सक्नुहुन्छ, इस्यु डेट लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ डेट अफ बर्थ भनिरहेछ। त्यसपछि सिटिजन इस्यु डेट लेख्नुपर्ने हुन्छ। तपाईँले सबै कुराहरू चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। तपाईँ कुनै पनि डकुमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ नागरिकता छ भने नागरिकता, लाइसेन्स छ भने लाइसेन्स, पासपोर्ट छ भने पासपोर्टबाट पनि तपाईँले चाहिँ यो भर्न सक्नुहुन्छ। त्यसपछि भर्नको लागि तपाईँले चाहिँ यहाँ सिटिजन नम्बरमा उयो गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसरी आफ्नो नागरिकताको सम्पूर्ण कुरा तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। यसरी सम्पूर्ण कुरा तपाईँले भरिसकेपछि तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यो गर्नुहोस्। त्यसपछि तपाईँ यसरी तपाईँको डाइरेक्ट तपाईँको हेर्न सक्नुहुन्छ यसरी खुल्नेछ। यसरी तपाईँको चाहिँ यो नागरिक एप्स खुल्छ। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ माथि गएर तपाईँको हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो प्रोफाइलमा जान सक्नुहुन्छ। प्रोफाइललाई तपाईँले यहाँ सबै आफ्नो नामहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ माई डिटेलमा जान सक्नुहुन्छ। माई डिटेलमा गएर तपाईँले चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ तपाईँको नागरिकताको तपाईँको डिटेल कुरा, तपाईँको पर्सनल, तपाईँको नागरिकताको तपाईँको डिटेल कुराहरू सबै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि ब्याक जान सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ लिङ्केड डिभाइस, तपाईँ कुन कुन डिभाइसमा तपाईँले चाहिँ लिङ्क गर्नुभएको छ त्यो पनि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको डिभाइसहरू कुन कुनमा छ तपाईँले यहाँ यसरी तपाईँले डिभाइसहरू पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि सपोर्ट छ, यहाँ चेन्ज ल्याङ्ग्वेज पनि छ, तपाईँले चेन्ज ल्याङ्ग्वेज पनि गर्न सक्नुहुन्छ। यहाँ नेपाली इङ्ग्लिस छ, तपाईँले दुई कुनै पनि चुज गर्न सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ लगआउट भनेर चाहिँ तपाईँले चाहिँ लगआउट पनि गर्न सक्नुहुन्छ। यसरी लगआउट गरेर तपाईँले चाहिँ बाहिर जान सक्नुहुन्छ। त्यसपछि ब्याक जान सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ यहाँ थुप्रै तपाईँले हेर्नुहोस्, यो चाहिँ तपाईँको यो होम हो, तपाईँले चाहिँ यो होमबाट तपाईँले चाहिँ ट्याब हो। त्यसपछि यहाँ डकुमेन्ट, तपाईँको डकुमेन्ट तपाईँले चाहिँ यहाँ कुन डकुमेन्ट तपाईँले चाहिँ नागरिक एप्स खोल्नुभएको त्यसको यहाँ सिटिजन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ सिटिजन नम्बर सबै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। तपाईँको सिटिजन नम्बर यहाँ तपाईँले सम्पूर्ण कुरा देखाउँछ यसरी। त्यसपछि ब्याक जान सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ यहाँ यो चाहिँ स्क्यान पनि हो, हेर्न सक्नुहुन्छ। तपाईँको यो यो तपाईँको स्क्यान पनि गर्न सक्नुहुन्छ या तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नोटिफिकेसन लेखेर नोटिफिकेसन गरेर तपाईँले चाहिँ यहाँ तपाईँको अलमा जान सक्नुहुन्छ। पुस महिनामा या एसएमएसमा तपाईँले चाहिँ कुन महिना हो त यो सबै कुरा यसरी जान्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ पुस गरेर तपाईँले चाहिँ एसएमएस यसरी चेक गर्न सक्नुहुन्छ। तिनटै तपाईँले चाहिँ अहिले यो नयाँ भएर चाहिँ तपाईँ कुनै पनि नोटिफिकेसन आइरहेको छैन, त्यसैले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ एक्टिभिटी लेखिरहेछ, यहाँ एक्टिभिटीमा तपाईँले गर्नुभएको कामहरू सम्पूर्ण तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एक एक गरेर यसरी चेक गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँले चाहिँ यहाँ होममा जान सक्नुहुन्छ। होममा गएर तपाईँले थुप्रै तपाईँले फिचरहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ नेसनल आइडी लेखिरहेको छ, तपाईँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ आफ्नो नेसनल आइडीको नम्बर लेखेर तपाईँले प्रोसेस गर्ने पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ ड्राइभिङ लाइसेन्स भनिरहेको छ, ड्राइभिङ लाइसेन्सको पनि तपाईँले चाहिँ यहाँ ओके गर्ने पनि तपाईँको यो ड्राइभिङ लाइसेन्स नम्बर तपाईँले लेख्न सक्नुहुन्छ। लेखेर तपाईँले चाहिँ सबमिट गर्ने पनि तपाईँको ड्राइभिङ लाइसेन्सहरू पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँ सम्पूर्ण तपाईँ हेर्नु, यहाँ प्यान नम्बर पनि लेखिरहेको छ, यहाँ सिटिजन नम्बर लेखिरहेको छ, यहाँ पासपोर्ट लेखिरहेको छ, यहाँ भोटर आइडी तपाईँले कुनै पनि ओके गर्ने तपाईँको सम्पूर्ण कुरा तपाईँले चाहिँ यहाँ भोटर आइडी छ भने भोटर आइडी यहाँ लेख्ने बित्तिकै प्रोसेस गर्ने बित्तिकै तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। प्रोसेस गर्ने बित्तिकै तपाईँले चाहिँ आफ्नो भोटर कार्ड पनि हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै तपाईँले सर्भिसहरू तपाईँले पाउनु छ। यहाँ हेर्नु छ तल गएर तपाईँले चाहिँ थुप्रै कुराहरू तपाईँले चाहिँ यहाँ सोसियल सर्भिस पनि छ तपाईँको, यहाँ अदर सर्भिसहरू पनि हेर्न सक्नुहुन्छ तपाईँको। यहाँ नेपाल पुलिसहरू पनि छ, एजुकेसन पनि छ, यहाँ त मालपोत कार्यालय पनि छ, हेल्थ इन्सुरेन्स पनि छ तपाईँको। यहाँ एजुकेसनमा ओके गर्ने तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ तपाईँले आफ्नो एसएलसी र सीको तपाईँको रिजल्टहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ ओके गरेर तपाईँले चाहिँ कुन वर्षको कुन महिनाको तपाईँले चाहिँ यसरी चेक गर्न सक्नुहुन्छ। त्यसपछि सिम्बल नम्बर राखेर तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँको यहाँ सम्पूर्ण तपाईँलाई डाटाहरू तपाईँ यसरी तपाईँले आफ्नो डकुमेन्ट हेर्न सक्नुहुन्छ। त्यसपछि डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक जानु यसरी गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि तपाईँको हेर्नु यहाँ ओके गरेर तपाईँले चाहिँ यहाँ मार्कसिट र ग्रेड पनि छ तपाईँको, कुनै पनि तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले यहाँ सिङ्गल नम्बर लेखेर तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक जान सक्नुहुन्छ। यसरी थुप्रै तपाईँले हेर्नु सक्नुहुन्छ तपाईँको डकुमेन्टहरू यहाँ जति पनि यहाँ तपाईँ लोकसेवाहरू पनि तपाईँले यसरी भर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सम्पूर्ण कुराहरू तपाईँले जति पनि सरकारी कार्यको तपाईँको यहाँ सर्भिसहरू छ सम्पूर्ण तपाईँलाई चाहिँ यहाँ यसबाट नै तपाईँले चाहिँ आफ्नो काम गर्न सक्नुहुन्छ। कुनै पनि कुराहरू तपाईँले चाहिँ बोकिराख्नु पर्दैन। तपाईँको यो नागरिक एप्सबाट तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ आफ्नो नागरिक एप तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। कुनै पनि सरकारी कामहरू तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। यहाँ सर्च गरेर तपाईँले कुन सर्भिस चाहिएको छ त्यसमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण काम यसरी नै तपाईँले चाहिँ स्क्यान पनि, यहाँ स्क्यानर पनि छ, तपाईँले हेर्नुहोस् स्क्यानर पनि तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यति गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले नागरिक एपमा भएको सर्भिसहरू तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। र यसरी सजिलो तरिकाले तपाईँले चाहिँ नागरिक एपमा भएको सर्भिसहरू तपाईँले चाहिँ आफैले तपाईँले चाहिँ सर्भिस लिन सक्नुहुन्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।